Hello everybody, this is me Anmol KC and you're watching Kendra Bindu channel. Please like, share and subscribe. Thank you.
विश्वकप फुटबल सुरु हुनै लाग्दा नेपालका फुटबल प्रेमीहरू यतिबेला उपाधि कसले जित्ला भनेर अट्कलबाजी काटिरहेका छन्। फुटबल फ्यानहरूले यसपटक पनि विश्वकपको उपाधिमा ब्राजिल, अर्जेन्टिना अथवा केही युरोपेली टोली जर्मनी, स्पेन, फ्रान्सले कब्जा जमाउने अट्कल काटिरहेका छन्। सामाजिक सञ्जालमा अहिले युवाहरू आफ्नो मनपर्ने टोली, खेलाडी र जर्सीका फोटोहरू अपलोड गर्न व्यस्त छन्। कसले जित्ला त विश्वकप? फाइनलमा ब्राजिल र अर्जेन्टिना भिडे त्यो खेल कस्तो होला? के यी दुई टोलीका लागि विश्व दुई भागमा विभाजित हुनेछ? विश्व फुटबलका यी दुई हाई प्रोफाइल राष्ट्र यसपटक कस्तो टोली लिएर रुस जाँदैछन् भन्ने कौतूहलता सबैमा छ। ब्राजिलको मुख्य हतियारका रूपमा रहेका नेमारले आफ्नो 100% खेल कौशल म्याचमा दिन सक्छन् कि सक्दैनन्? फ्रान्सको क्लब पेरिस सेन्ट जर्मेनका खेलाडी नेमारले यो सिजन अधिकांश समय चोटग्रस्त रहँदै मैदान बाहिर बिताएका छन्। झन्डै 4 महिना मैदानबाट बाहिर रहेका उनी आफ्नो पुरानो फर्ममा फर्किन सङ्घर्षरत छन्। ब्राजिलको उपाधि होड यसपटक पनि नेमारको प्रदर्शनमा नै निर्भर रहने पक्का जस्तै छ। त्यसो त 4 वर्ष अघि घरेलु मैदानमा जर्मनीको हातबाट भोगेको 7-1 गोलको लज्जास्पद हारलाई बिर्सदै ब्राजिलले आफ्नो फुटबलमा नयाँ अध्याय सुरु गरिसकेको छ। तर त्यो हारको पीडा यो सिजनको विश्वकप उपाधि जित्दै मेट्नका लागि टोली कम्ती दबावमा छैन। यता अर्जेन्टिनाको कथा पनि ब्राजिलको भन्दा कम पीडादायी छैन। अर्जेन्टिनाका महान खेलाडी लियोनल मेसी सम्भवतः आफ्नो जीवनकै अन्तिम विश्वकप खेल्दैछन्। आफ्नो खेल जीवनमा क्लब फुटबलका सम्पूर्ण उपाधि जितिसक्दा पनि मेसीको करियर अझै अपुरै छ। उनले राष्ट्रिय टोलीबाट अहिलेसम्म कुनै पनि ठूलो उपाधि जित्न सकेका छैनन्। यस्तोमा मेसीलाई पेले र म्याराडोना पछिको सर्वकालीन महान खेलाडी मान्ने कि नमान्नेमा विश्वभर बहस चलिरहेको छ। मेसीको अर्जेन्टिनाले पछिल्लो 4 वर्षमा 3वटा ठूला फाइनल खेल हारेको छ। 2वटा कोपा अमेरिका र एउटा विश्वकपको फाइनलमा उपाधि विहीन भएपछि सबैभन्दा पीडा कसैलाई छ भने त्यो मेसी र उनका विश्वभरका फ्यानहरूलाई नै छ। त्यसैले पनि मेसी यसपटक जसरी भए पनि विश्वकपको उपाधि जित्ने उद्देश्यले रुस उड्दैछन्। कस्ता छन् त यसपटक दुवै टोलीका खेलाडी? ब्राजिल, नेमार र जेसुस फरवार्ड। नेमार र उनका अर्का स्ट्राइकिङ पार्टनर ग्याब्रियल जेसुस यसपटक ब्राजिलका मुख्य हतियार हुन्। नेमारको कुरा मान्ने हो भने जेसुस यसपटकको विश्वकपका हटकेक हुन्। म्यान्चेस्टर सिटीका यी फरवार्डले यो सिजन प्रिमियर लिगमा च्याम्पियन टोलीका लागि 13 गोल गरेका थिए। सिटीलाई प्रिमियर लिगमा ऐतिहासिक 100 अङ्क दिलाउने क्रममा यी युवा फरवार्डले अन्तिम खेलको अन्तिम मिनेटमा गोल गरेका थिए। यो सिजन पर्याप्त फुटबल नखेलेका कारण नेमार भन्दा जेसुस ब्राजिलका लागि मुख्य हतियार हुन सक्ने प्रशिक्षक टिटेले बताएका छन्। त्यसो त विश्वकप अघिका वार्म अप म्याचमा आफ्नो पुरानो लय समाते नेमार विपक्षी टोलीका लागि घातक हुन सक्छन्। पिएसजीबाट लिग वानमा 20 खेल खेल्दै नेमारले 20 गोल गरेका थिए। यो उनको दोस्रो विश्वकप हो भने जेसुसको पहिलो विश्वकप हो। कोटिन्हो र पौलिन्हो मिडफिल्डर। ब्राजिलका यी दुवै मिडफिल्डर बार्सिलोनाबाट व्यावसायिक फुटबल खेल्छन्। यो सिजन दुवैले संयुक्त रूपमा बार्सिलोनाबाट 21 गोल गर्दै आफ्नो टोलीलाई ला लिगाको उपाधि जिताउन मुख्य भूमिका खेलेका थिए।
मिडफिल्डमा यी दुवै खेलाडी जादुई प्रदर्शन गर्न सक्ने क्षमता राख्छन्। यी दुई बाहेक म्यान्चेस्टर सिटीका फर्नान्डिन्हो, चेल्सीका विलियन र रियल मड्रिडका कासेमिरो पनि कुनै बेला खेल आफ्नो पक्षमा मोड्न सक्ने खेलाडीका रूपमा परिचित छन्। थियागो सिल्भा र मार्सेलो डिफेन्डर। ब्राजिल टोलीका मुख्य रक्षक हुन् कप्तान थियागो सिल्भा र मार्सेलो। पिएसजीका सिल्भा अघिल्लो पटकको विश्वकपमा जर्मनीसँग पराजित ब्राजिल टोलीको पनि कप्तान थिए। यसपटक आफ्नो टोली उच्च मनोबल बोकेर रुस जाने सिल्भाले बताएका छन्। सिल्भाले आफ्नो क्लबका लागि यो सिजन 2 गोल समेत गरेका थिए। रियल मड्रिडका मार्सेलो ब्राजिल टोलीमा फाइटर उपनामले चिनिन्छन्। फुटबल कसरी जित्ने भन्ने कुरा मार्सेलोलाई जति अरू कसैलाई थाहा नहोला। मार्सेलो बल रोक्न पनि सिपालु छन्, गोल गर्न उनको चतुर्याई पनि उत्ति नै छ। यो सिजन मार्सेलोले रियलका लागि 5 गोल गरेका थिए। यी दुई डिफेन्डरमाथि ब्राजिलको ठूलो आशा छ। अर्जेन्टिना। मेस्सी र अगुएरो फरवार्ड। अर्जेन्टिनालाई विश्वकप फुटबलको दावेदार मान्ने आधार भनेकै यिनै दुईजना खेलाडी र उनीहरूको खेल कौशलले गर्दा नै हो। मेस्सी फुटबलको सर्वकालीन महान खेलाडी बन्ने होडमा छन् भने अगुएरो आफ्नो क्लब म्यान्चेस्टर सिटीका लागि जस्तै राष्ट्रिय टोलीका लागि प्रदर्शन गर्न लालायित छन्। यी दुवै खेलाडी आफ्नो क्लबको इतिहासकै उच्च गोलकर्ता समेत हुन्। त्यस्तै दुवैले यो सिजन आफ्नो लिगमा क्लबका लागि उच्च गोल पनि गरेका थिए। अर्जेन्टिनाले यी दुवै खेलाडीबाट रुस विश्वकपमा यस्तो किसिमको प्रदर्शनको अपेक्षा गरेको छ। यो सिजन मेस्सीले बार्सिलोनाका लागि सबै प्रतियोगितामा 54 गोल गरेका छन् भने अगुएरोले सिटीका लागि 30 गोल गरेका छन्। विश्वकपमा सहभागी कुनै पनि टोलीका मुख्य स्ट्राइकरहरूले यी दुई जति गोल यो सिजन गरेका छैनन्। डी मारिया र बेनेगा मिडफिल्डर। अर्जेन्टिनाका अर्का सुपरस्टार खेलाडी हुन् एन्जल डी मारिया। पिएसजीका यी खेलाडीको खेल कौशलमा यो विश्वकपमा अर्जेन्टिनाको सफलता भर पर्नेछ। यो सिजन पिएसजीका लागि डी मारियाले सबै प्रतियोगितामा गरी 21 गोल गरेका छन्। मेस्सी र अगुएरो पछि टोलीका मुख्य हतियार डी मारिया नै हुन्। यस्तै यो विश्वकपमा इभर बेनेगाको खेलमा पनि अर्जेन्टिनाको प्रदर्शन निर्भर रहेको छ। स्पेनिस क्लब सेभिल्लाका सेन्ट्रल मिडफिल्डर बेनेगाले क्लबका लागि यो सिजन 4 गोल गरेका थिए। बेनेगा राष्ट्रिय टोलीमा निकै अनुभवी मिडफिल्डर मानिन्छन्। ओटामेन्डी र रोहो डिफेन्डर। यी दुई डिफेन्डर अर्जेन्टिनाको ब्याकलाइनका मुख्य खेलाडी हुन्। निकोलस ओटामेन्डी र मार्कोस रोहो दुवै इङ्ग्लिस प्रिमियर लिगका खेलाडी हुन्। ओटामेन्डी सिटी र रोहो म्यान्चेस्टर युनाइटेडका मुख्य डिफेन्डर हुन्। यी दुवै खेलाडीले सम्हालिएर अर्जेन्टिनाको डिफेन्स लाइन सम्हाले टोलीले विश्वकपमा निकै राम्रो गर्न सक्नेमा दुई मत छैन। सधैँ ठूला प्रतियोगितामा अर्जेन्टिनाको डिफेन्स बलियो हुँदैन भन्ने कथनलाई यी खेलाडीले यो विश्वकपमा गलत साबित गर्न सक्छन्। अर्जेन्टिना यसपटक मुख्य गोलकिपर सर्जियो रोमेरोको चोटका कारण चिन्तित छ। रोमेरो घुँडामा चोट बोक्दै विश्वकपबाट बाहिरिसकेका छन्। यस्तोमा चेल्सीका 36 वर्षीय गोलकिपर विली क्याबलेरोको काँधमा मुख्य जिम्मेवारी आएको छ। आम्ने सामने विश्वभरका फुटबल फ्यान विश्वकपको फाइनलमा ब्राजिल र अर्जेन्टिना पुगे कस्तो होला भनी कल्पना गर्ने गर्छन्। यस्तो भए त्यो आफैमा एउटा मिठो संयोग र ठूलो इतिहास बन्नेछ। विश्वकप फुटबलको फाइनलमा यी दुई ठूला टोली अहिलेसम्म आम्ने सामने भएका छैनन्। यी दुई टोलीबीच अहिलेसम्म कुल 108 खेल भएका छन्, जसमा ब्राजिलले 44 खेल जितेको छ भने अर्जेन्टिनाले 39 खेल जितेको छ। यस्तै 25 खेल बराबरीमा टुङ्गिएको छ। यस्तै यी दुई टोली एक आपसमा भिड्दा ब्राजिलले अर्जेन्टिना विरुद्ध 178 गोल गरेको छ भने अर्जेन्टिनाले ब्राजिल विरुद्ध 160 गोल गरेको छ।